मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, म अहिले खोटाङबाट फर्कँदैछु। यसो फेसबुकमा हेरेको ब्याड न्युज देखियो। बालेनजीलाई यो घटनाहरू सबै जे जति घटिरहेछ ती सबै घटनाहरूको जिम्मेवारी लिनुपर्छ उसैले। अहिले बल्खु खोलामा एकजना हाम फालेर आत्महत्या गर्यो अरे भन्ने सुनियो, आफ्नो घर भत्काइदिएको भन्ने पीरले। यो खालको दिन आयो। अब रासपा सरकारले यो खालको दिन देखायो। सबैले मूल्याङ्कन गर्नुहोला र सम्पूर्ण सुकुम्बासी विस्थापित मानिसहरूलाई सबैजनालाई म भन्न चाहन्छु, त्यसरी चाहिँ नि हरेस नखानुहोस् तपाईँहरूले। आज नभए भोलि व्यवस्थापन गरी छाड्नेछौँ हामी। सरकारलाई घुँडा टेकाउनु पर्नेछ सबै मिलेर। त्यसरी हरेस खाएर अस्ति पनि को खै कता बित्यो अरे भन्ने सुन्यो, आज अर्को बित्यो अरे भन्ने सुन्यो। त्यसो गर्नु हुँदैन। समस्याहरू आउँछन्, विभिन्न तरिकाले समाधान गर्नुपर्छ, सामना गर्नुपर्छ भन्न चाहन्छु। हरेस नखानु होला है। तपाईँहरूको पक्षमा हामी बोल्छौँ, हामी छौँ तपाईँहरूको व्यवस्थापनका लागि। कसैले पनि त्यसरी आत्महत्या गर्ने, आफूले आफैलाई क्षति पुर्याउने होइन, त्यो खालको नगर्नुहोला, त्यति भन्न चाहन्छु। नमस्ते।